नमस्कार। आज हामी नेपालको इतिहासको बारेमा केही पढ्नेछौँ। इतिहास भनेको विगतमा घटेका घटनाहरूको अभिलेख राख्ने काम हो र फादर अफ हिस्ट्री, इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो, कहिलेकाहीँ सोध्छ पनि। र नेपाल भन्ने देशलाई कुन कुन युगमा के भनिन्थ्यो भन्दा सत्ययुग, सत्ययुगमा सत्यवादी भनिन्थ्यो, द्वापर युगमा भुक्तिसोपन भनिन्थ्यो, त्रेतायुगमा तपोवन भनिन्थ्यो र कलियुगमा चाहिँ अहिले नेपाल भनिन्छ। र अब नेपालको वंशहरूको बारेमा हामी नेपालमा धेरै वंशहरूले शासन गरे र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यसम्म आइपुग्दाखेरि नेपालको इतिहासमा धेरै चाहिँ वंशहरूले शासन गरेका छन् र ती वंशहरूको पहिलो राजा र अन्तिम राजा कुन भनेर एकदमै एक्जामहरूमा सोध्दै आइरहेको छ। र हामी जाउँ गोपाल वंश। नेपालमा सुरुमा शासन गरेको भनेको गोपाल वंशहरूले हो र गोपाल वंशको पहिलो राजा भुक्तमान, कतै कतै धर्माकर पनि लेखिएको पाइन्छ र अन्तिम राजा यक्षगुप्त। र अर्को भनेको अभिर वंश अथवा कतै कतै महिषपाल भनेर पनि भेटिन्छ। त्यसमा पहिलो राजा बरसिंह र अन्तिम राजा भुवन सिंह। र किराँत वंशको यो सबैलाई सायद थाहा नै छ होला, पहिलो राजा एलम्बर र अन्तिम राजा गस्ती। र अब सोम वंशको छ, तपाईले यसरी पनि सम्झिन सक्नुहुन्छ कि सोम वंश हैन, हाम्रो गाउँमा सोमेको बारीमा निमिषेले हलो जोत्न गयो र हलो जोत्न जाँदा भासियो भन्दा सोमेको बारी सोम वंशमा निमिषे हलो जोत्न गएको, निमिष भन्ने पहिलो राजा र भासियो भन्न पनि सम्झिनु भने भास्कर वर्मा भनेको अन्तिम राजा। यसरी रिलेट गरेर पढियो भने मलाई लाग्छ बढी बेटर हुन्छ। त्यसै गरी सूर्य वंश भनेको छ। अब यहाँ सूर्य वंश भन्ने बित्तिकै सूर्यको प्रकाश सुरुमा आएर कहाँ पर्छ? भूमिमा पर्छ नि, हो। त्यसै गरी पहिलो राजा भूमिवर्मा र भूमिमा प्रकाश आइसकेपछि के हुन्छ यसो सम्झिनु त विजय हुन्छ नि हैन। त्यसै गरी अन्तिम राजा विजय कामदेव। अब यहाँ छ ठकुरी वंश। अब ठकुरी वंश कसरी सम्झिनु भने ठकुरी भन्ने बित्तिकै ठोकियो भन्ने सम्झिनुहोस् हैन। ठोकिएपछि म भित्तामा ठोकिएँ र ठोकिएपछि भित्तामा भासियो र भासिएपछि भित्तामा ठोकिएर भासिएपछि मैले शङ्कर भगवानलाई सम्झिएँ भन्दा ठकुरी वंश छ नि जुन ठकुरी पहिलो भासियो ठोकी, त्यसपछि भास्कर वर्मा र अन्तिम चाहिँ शङ्करदेव, मैले शङ्कर भगवानलाई सम्झी भन्दा पनि हुन्छ। लिच्छवी वंशको प्रथम राजा चाहिँ जयदेव प्रथम हुन् र अन्तिम राजा जयकामदेव हुन्। मल्ल वंशका मल्लहरू तपाईँको कोही मल्लहरू चाहिँ साह्रै अटेरी हुन्छन्, अरिदेव मल्ल भनेर सम्झिन सक्नुहुन्छ। जयप्रकाश मल्ल यिनी अन्तिम राजा हुन् र अभागी राजा पनि हुन्। र अर्को छ शाह वंश। शाह वंशमा पहिलो राजा भनेको कुलमण्डल खान हो र अन्तिम राजा भनेको जी शाह हो। यहाँ ज्ञानेन्द्र शाह मैले किन नलेखेँ भने उनको साहित्यिक नाम चाहिँ जी शाह हो, त्यस कारणले ज्ञानेन्द्र शाह नलेखेर जी शाह लेखेको हो। र अर्को यहाँ भक्तपुरको, कान्तिपुरको र पाटनको अन्तिम राजाहरू कुन कुन भन्ने कुरो आयो। अब यसरी पनि यसलाई सम्झिन सकिन्छ। तपाईँ मान्नुहोस् भक्तपुरको मान्छेले तपाईँलाई राय दियो, सल्लाह दियो र त्यो सल्लाह लिएपछि तपाईँको जित भयो, उसले राम्रो सल्लाह दिएको थियो भन्दा भक्तपुरको पहिलो राजा राय मल्ल, भक्तपुरको मान्छेले तपाईँलाई राय दिएको थियो र अन्तिम राजा रणजित मल्ल, उसको रायले तपाईँले रणभूमिमा जित गर्नुभयो अथवा रणजित मल्ल भयो। अब कान्तिपुर भन्ने बित्तिकै काठमाडौँको मान्छेहरूले सुन लाउँछ, अनेक रत्नहरू लाउँछ र प्रकाश झलमल्ल देखिन्छ काठमाडौँमा, बत्तीहरू पनि त धेरै बल्छ नि। त्यसरी तपाईँहरूले सम्झिनुभयो भने कान्तिपुरका पहिलो राजा रत्न मल्ल र अन्तिम राजा जयप्रकाश मल्ल। र अर्को पाटन तथा ललितपुर, यो भनेको यसमा पहिलो राजा रणमल्ल छन् र अर्को राजा तेजसिंह मल्ल। तपाईँले यसरी रिलेट गरेर कसरी हुन्छ हैन, मैले त यसरी भनेको कसरी सजिलो हुन्छ त्यसरी रिलेट गरेर पढ्नु भयो भने मलाई लाग्छ त्यो चाहिँ सबभन्दा बेटर हुन्छ र एक्जाममा सम्झिन सजिलो हुन्छ, किन भन्दा हामीलाई छिटोभन्दा छिटो उत्तर दिनु परेको हुन्छ। र यसरी कुनै तरिकाबाट कसै गरी रिलेट गर्ने, जस्तै कान्तिपुर भनियो, काठमाडौँ यहाँ कान्तिपुर भनिएको छ, यहाँ कान्तिपुरमा रत्न मल्ल, जयप्रकाश मल्ल, रत्नहरू लाउँछन् र रत्नहरू लाउँदा प्रकाश पनि देखिन्छ काठमाडौँमा, एउटा रत्न अर्को प्रकाश भन्दा त्यसरी पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ। हस्, आजको लागि यति नै, धन्यवाद। र पहिलो राजा र अन्तिम राजा भनेर सोध्ने भनेको इम्पोर्टेन्ट लगभग यति नै हो। र अरू केही छ भने तल कमेन्ट बक्समा लेख्नुहोला र केही सल्लाह सुझाव छ भने पनि दिनुहोला। हस्, फाइनल्ली thanks for watching.